नमस्ते सम्पूर्णमा, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल प्रणव कुलमा। आजको यो भिडियो हजुरहरूसँग केही सानो कुरा सेयर गरौँ भनेर बनाएको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले चाहिँ केही समय अगाडि कतारदेखि युरोप कन्ट्री क्रोएसियाको लागि एप्लाई गरेको थिएँ र फाइनली मेरो चाहिँ भिजा लागेर आउन सफल भएको छ, जुन चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो। र यदि हजुरहरू पनि जान चाहनुहुन्छ भने हजुरहरू जुनसुकै गल्फ कन्ट्रीमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ एउटा राम्रो कन्सल्टेन्सी हेरेर तपाईँहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। र मैले बुझेअनुसार हजुरहरूको वर्क पर्मिट आउनको लागि मात्र केही समय ढिला र गाह्रो हो। वर्क पर्मिट आइसकेपछि हजुरहरूको ओरिजिनल र प्रपर डकुमेन्ट तपाईँहरूले भिएफएसमा बुझाउनु भयो भने हजुरहरूको पनि पासपोर्टमा पक्कै पनि भिजा लागेर आउन सफल हुन्छ। र यदि हजुरहरूलाई यो सम्बन्धित केही जिज्ञासाहरू छ र केही कुराहरू सोध्न र बुझ्न चाहनुहुन्छ भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म हजुरहरूको कमेन्टलाई समेटेर एउटा प्रपर भिडियो बनाएर अपलोड गर्नेछु। र त्यति नभई केही समयपछि म आफै पनि एउटा भिडियो बनाएर हाल्नेछु, जसमा चाहिँ म आफैले भोगेको कुराहरू, जस्तै कुन कुन मेन पावरहरूमा गएँ, कुन कुन कन्सल्टेन्सीहरूमा गएँ, कति ट्राई गरेँ, कति समय लाग्यो लगायत सम्पूर्ण जानकारीहरू, जस्तै मेरो वर्क पर्मिट आउन कति समय लाग्यो, त्यसपछि भिएफएसमा मेरो कति टाइम लाग्यो भन्ने जस्ता कुराहरू, सबै कुराहरू लिएर म एउटा प्रपर भिडियो बनाएर पनि अवश्य हाल्नेछु। र यति भन्दै आजको यो भिडियोलाई म यही टुङ्ग्याउन चाहन्छु। आशा छ हजुरहरूले मलाई साथ सपोर्ट दिनुहुन्छ भनेर। Thank you very much.